एउटा चाहिँ नि मतलब मुस्लिम कन्ट्रीको राजा आउँदा, अमिर आउँदा नेपालको देउता कुमारीलाई नमस्कार गरेर राखिदिने। हेर्नुहोस् त, यो एउटा नचाहिने कुरो गरे हो किन? चाकडीको पराकाष्ठ। अझ जाने बेलामा मैले देखाएको थिएँ ऊ तपाईँको चाहिँ मतलब कति पैसा खर्च गरेर कुनै है त्यहाँ चाहिँ मतलब के भने बाजा बजाएर फेरि आऊ है पानी खान आऊ बा भनेर त्यो सबै पहेँलो ड्रेस लगाउने चाहिँ बाहुन छेत्रीहरू तपाईँको चाहिँ मतलब के भने ऊ के अरे गाना भजन गाएर बसेको थिए।
हो,
लाज मर्नु, त्यो भजन गाउनेलाई कति दियो होला दिनले? यसै त माया गरेर त आएन होइन, माया गरेर आउनुपर्छ, म जस्तो आउनुपर्छ, किन मेरो त कतारसँग राम्रो सम्बन्ध छ।
ठ्याक्कै भन्नुहोस्, कुमारीको तस्बिरलाई दुरुपयोग गर्नेलाई कारवाही हुन्छ कि हुँदैन?
यो देशमा त्यस्तो त हुँदैन, हेर्नुहोस्, रातारात मेटाइहाले
तर नेवा समुदाय उठ्थ्यो नि, जाग्थ्यो नि, किन जागेन?
होइन।
आवाज त उठ्यो।
त्यो त आवाज उठ्यो, अब जागेला नि त। अहिले मैले बोलेँ नि, यो नाजायज कुरो गर्यो, नचाहिने कुरो गर्यो, हाम्रो चाहिँ मतलब के कुमारीलाई को चाहिने मतलब के भन्छ अस्तित्व मेटाउन खोज्यो र हाम्रो इज्जतलाई पानीमा बगायो यो सरकारले। त्यस कारण घोर विरोध गर्छु भने म बोल्दैछु, अर्कोले बोल्दै जाने नि, त्यो त बोल्नु पऱ्यो नि।
नेपालको कुमारीको महत्त्व के?
नेपाली कुमारीको होइन, ऐतिहासिक धार्मिक त अब हामीले चाहिँ त्यसलाई जीवित देवीको रूपमा हामीले मानेका छौँ होइन।
ऐतिहासिक धार्मिक महत्त्व।
एउटा कुमारी पनि देवी हो। अब हाम्रो दस विद्यामध्ये एउटा कुमारी पनि एउटा विद्या हो अथवा एउटा शक्ति हो। त्यसै दुर्गाहरूको चाहिँ नि मतलब कि जति नौ दुर्गाहरू छन् त्यस्तै कुमारी पनि एउटा शक्तिको रूपमा मानेको छ। तर नेपालका स्पेसल्ली काठमाडौँको कुमारी चाहिँ नि नेवार समुदायमा पनि बुद्ध धर्मावलम्बी शाक्यहरूको छोरी हुनुपर्छ, जो बाहेक अरू हुन पाइन्न है। त्यसैले त्यो शाक्य सम्प्रदायको मतलब ऊ नभएको, रजस्वला नभएको केटीलाई कुमारी बनाइन्छ र कुमारी भएर पुगिसकेपछि उसले जीवनभर बिहा गर्न पाउँदैन फेरि, त्यस्तो पनि छ। त्यस कारणले उसलाई हामीले देवीको रूपमा मान्छौँ। राजाले पनि गएर ढोग्छन्, हामी सबै गएर ढोग्छौँ।
त्यो त राष्ट्रपतिलाई ढोगिरहेको तस्बिर थियो, एकातर्फ चाहिँ कतारी राजालाई ढोगिरहेको तस्बिर थियो।
तर हो, त्यसैले त्यो मिलेन। त्यो चाहिँ हाम्रो चाहिँ नि यो हिन्दू धर्मलाई चाहिँ नि यो गणतान्त्रिक मतलब संविधानलाई मान्ने सरकारले लत्यायो, हाम्रो बेइज्जत गर्यो। त्यसलाई त अझ मुद्दा हाल्नुपर्छ भन्ने मलाई लाग्छ कि पर्न सक्छ।
मुद्दा पर्न सक्छ, के कस्तो प्रक्रिया अगाडि बढ्छ?
यदि सुन्नुहोस् न, त्यो गर्नै नहुने कुरा गर्यो नि, अब भोलि चाहिँ नि पशुपतिनाथलाई चाहिँ नि नमस्कार गराएर चाहिँ मतलब उभ्याइदियो त्यस्तो बेला भने त्यो त हिन्दूहरू उठ्नुपर्छ नि।
कुन कसुर हो यो?
त्यस्तै कुमारीलाई उठ्या भक्त काठमाडौँ, भक्तपुर, ललितपुरका चाहिँ नेवार समुदाय उठ्नु पऱ्यो नि। त्यस्तो किसिमको अवमूल्यन गर्न पाइन्छ देउतालाई? हाम्रो देउता पो त कुमारी भने त लिभिङ गड भन्छ अङ्ग्रेजहरूले उसलाई होइन, जीवित देवता। र उसले जीवनभर चाहिँ देवता भए बापत उसले बिहा नगरिकन चाहिँ नि त्यही किसिमको चाहिँ नि जीवनयापन गर्नुपर्छ भन्दाखेरि त्यति ठुलो मान्यता, मूल्य मान्यता भएको कुमारीलाई लगेर चाहिँ पञ्चकन्या जस्तो गरिकन नमस्कार गरेर राख्नु त हुँदैन थियो, राखे। त्यो चाहिँ के भने सरकारमा भएका व्यक्तिहरूको कमजोरी हो, ज्ञान नभएको, बुद्धि नभएको कारणले गर्दा भएको काम हो त्यो। त्यो चाहिँ साँच्चै पनि हिन्दू धर्ममाथि अपराध हो, बुद्ध धर्ममाथि अपराध हो, हामीमाथि त्यो मतलब भनौँ अवमूल्यन गरेको हो भन्ने मैले
कस्तो कसुर अन्तर्गत चाहिँ मुद्दा लाग्न सक्छ यसमा?
मतलब हाम्रो चाहिँ नि मतलब कुनै पनि आफ्नो संस्कृति धर्मको रक्षा गर्ने हाम्रो अधिकार भएको हुनाले सरकारले यसमा हस्तक्षेप गर्न पाउँदैन। सरकारले मोहरा बनाएर हाम्रो देउतालाई लगेर चाहिँ नि मतलब नमस्कार गराएको हुनाले त्यो चाहिँ नि मतलब किन उसले संविधान अनुसार नै कारवाहीमा पर्नुपर्छ। त्यो कसले निर्णय गर्यो त्यो समातिन्छ। अब भयो भने यो प्रोसेसमा जाने हो भने, होइन भने सबैले विरोध गर्छन्। अब बुद्धि नभए मान्छेहरूको चाहिँ नि सत्तामा चाहिँ नि बोलबाला छ, उनीहरूले के के गर्छन् गर्छन् नि, अब के गर्ने भने छोडिदियो पनि भनिदिन्छ नि। तर मलाई के लाग्छ भने त्यो हिन्दू धर्मलाई उपहास गरेको हो भन्ने कुरा मैले प्रहारै हो, उपहास हो त्यो मैले फिल।
एक किसिमको प्रहार हो त्यो।
र कतारी राजालाई जुन किसिमबाट राजकीय मतलब के भन्छ सम्मानका साथ जो यो सरकारले गर्यो त्यो चाहिँ सुहाएन, रत्ती सुहाएको छैन, सुहाउँदै सुहाएन, सुहाउँदै सुहाएन।
सुहाएन,
अब पहिलो कुरा उनी पनि राजा जस्तो भएर आएनन्, सुट प्यान्ट लाएर आए, राजै जस्तो भएर आउनु पर्थ्यो नि कुरा चाहिँ नि सेखको देश ड्रेस लाएर होइन, होइन त्यो पिकनिक आए जस्तो आउनु चाहिँ त्यो पनि सुहाएन।
पिकनिकमा आएको भन्नुभयो तपाईँले त।
उनी पनि एक देशको राजा अर्को देशमा आउने हो नि त, राजकीय सम्मान पाउनलाई त राजकीय ड्रेस पनि त हुनु पर्यो नि। जस्तो हाम्रो मैलपुर सुरुवाल कोट टोपी छ, त्यस्तै उनीहरूको पनि लामो सेतो लुगा माथि टाउकोमा चाहिँ
अथवा मुस्लिम कल्चर।
होइन, उनीहरूको सेकको चाहिँ मतलब ड्रेस, जसलाई उनीहरू फर्मल कार्यक्रममा त्यसै गरी जानुपर्छ। यो इन्फर्मल भयो।
दर्शकवृन्द, यो पुरुष उपाधि प्राप्त व्यक्तित्व विश्लेषक भरत जंगमजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत छ यहाँ, आराम हुनुहुन्छ?
हजुर धन्यवाद। ठिकै छ।
कतारी राजाको भ्रमण सफल भयो नि त?
त्यसलाई सफल पनि भन्नु हुँदैन, असफल पनि भन्नु।
कतारी राजाले ट्विट गरे नि नेपाल भ्रमण सफल रह्यो भनेर।
त कतारी राजाले नै ट्विट गरे होइन, हामीले पनि त्यो मतलब के सफल रह्यो भन्नु पऱ्यो नि, जनताले त्यो फिल गर्नु पऱ्यो नि, त्यो त केही देखिएन। कतारी राजा पिकनिक आए जस्तो आए, आफ्नो ड्रेस पनि छोडेर सुटमा आए, एक रात बसे गए। के उपलब्धि भयो त भन्नुहोस्? नेपालको करोड कहाँ सम्झौता भयो?
7वटा सम्झौता भएन?
त्यो समझदारी भयो छवटा, त्यो सम्झौता भयो भने कस्तो सम्झौतासम्म भयो भने लाजै मर्दो। मतलब नेपालको चाहिँ के अरे समाचार एजेन्सीले कतारको समाचार एजेन्सी र कतारको समाचार एजेन्सीले नेपालको समाचार एजेन्सी सूचना आदान प्रदान गर्ने, त्यस्तै सम्झौता हुन्छ, त्यसै हुन्छ, त्यो
कतारमा रहेका नेपाली श्रमिकहरूको बारेमा आवाज उठेन।
उठेन। तर एउटा अचम्म के छ भने 3.5 लाख नेपाली छन् त्यहाँ है कतार, करिब 4 लाख, 3.5 लाख 4 लाख चाहिँ छन्।
4 लाख हाराहारी।
र मैले अस्ति पनि भने, म एकचोटि अमेरिका जान लाग्दाखेरि म 5-6 घन्टा म त्यहाँ कतारको एयरपोर्टमा रोकिएको थिएँ। एयरपोर्टको चाहिँ नि फेरि प्लेनको ढोकाबाट निस्किएदेखि लिएर प्लेनको ढोकासम्म 10 घन्टा पछि प्लेनको ढोकासम्म पस्दासम्म नेपालीहरूले मलाई खातिर गरे, भने सबै नेपाली सबै।
कतारको राजा किन आयो त नेपालमा? खासै समझदारी पनि सम्झौता पनि केही भएन, हुन सकेन।
होइन कतारको राजा चाहिँलाई होइन, कतारको राजाको चाहिँ नि एउटा के ऊ छ भने उनी अलिक उत्साहित के छन् भने सबै देशसँग राम्रो सम्बन्ध कायम गरौँ र म चाहिँ नि म त के भने यो खाडीको मुलुकमा नेतृत्व लिन सकौँ भन्ने भाव छ।
नेपालले उपहार त दिँदैछ दुईवटा हात्ती,
र भर्खरको 43 वर्षको मान्छे हुन् उनी है, उनले धेरै दाजुभाइलाई चाहिँ उछिनेर उनी राजा भएका हुन् र पढेलेखेका छन् है। त्यस कारणले लोकप्रिय अझ भन्न सकिन्न, यिनले चाहिँ मतलब के भने लोकप्रियता हासिल गर्दैछन्।
लोकप्रिय छन्।
जस्तो करप्सनको मामलामा यिनले राम्रो राम्रो काम गरिरहेका छन् र करप्सनको विषयमा चाहिँ मतलब के भने प्रोग्रामहरू पनि छ यिनको, त्यस मानेमा म यिनलाई मान्छु पनि र यिनले राम्रो गरेका छन्।
तर नेपाल खास किन आयो कतारी राजा?
नेपाल खास आएको कारण के छ भने तपाईँको नेपालले धेरै दिनदेखि यिनलाई 2 वर्षदेखि नै नेपालमा आउनुपर्छ भने इन्भाइट गरिरहेका अथवा
इजरायल हमासको युद्धको कारण चाहिँ त्यो रोकियो।
कारणले रोकिया थियो। त्यसपछि यिनी फेरि मार्चमा आउने कुरा पनि आएको थियो है, मार्चमै एक फर्स्ट विकमै आउने थियो। तर के थियो भने बङ्गलादेशमा आउने कार्यक्रम फेरि रोकियो। त्यो बङ्गलादेश आउदाखेरि यहाँ आएको हो, उनी चाहिँ बङ्गलादेश आए, बङ्गलादेश मुस्लिम कन्ट्री हो, त्यहाँ चाहिँ उनीहरू आउनै पर्छ। फेरि बङ्गलादेशी मान्छे धेरै काम गर्छन् त्यहाँ कतारमा, हाम्रो नेपाली जस्तै।
तर दक्षिण एसियामा नेपाल पहिलो हो नि कतारले श्रम सम्झौता गरेको मुलुक।
पहिले अहिले गरे होइन, त्योभन्दा धेरै पहिले गरे हो। त त्यस कारणले अब उनी चाहिँ नि वास्तवमा यहीँको लागि आएको होइन, उनी के अरे बङ्गलादेश आए, बङ्गलादेशबाट एक रात बस्न आएका हुन्। तर यहाँ चाहिँ नि के अरे के किन आएको भने जस्तो चाहिँ हात्ती आयो हात्ती आयो भने जस्तो गऱ्यो, फुस्सा भयो, के पनि आयो
मानव अधिकारवादीहरूको जुन किसिमको भनाइ छ नि, कतारमा रहेका त्यहाँका श्रमिकहरूलाई चाहिँ कतारी राज्यले चाहिँ जुन किसिमको दमन गरेको छ, शोषण गरेको छ भन्ने आवाज बेला बखतमा उठाउँछ। उठ्दै गर्दाखेरि यो वर्ल्ड कपको समयमा पनि धेरै नेपालीहरूले त्यहाँ ज्यान गुमाएको अवस्था छ रङ्गशाला निर्माणको क्रममा। त्यो मानवाधिकारवादीको आवाज उठिरहँदाखेरि चाहिँ त्यसलाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्न आएका हुन् कतारी राजा नेपाल र बङ्गलादेश।
होइन, त्यो पनि होइन, त्यो पनि होइन। अब कतारी राजा एक किसिमको तपाईँको चाहिँ नि मतलब डेमोक्रेट राजा होइनन्, यो कुरो बुझ्नुपर्छ, प्रजातान्त्रिक राजा होइनन्। र उनी चाहिँ नि मतलब के भने एउटा राजाकै नेतृत्व लिने हुन्। जम्मा 30 जना चाहिँ नि मतलब के भने इलेक्सनमा चुनिन्छ भने आधा उनले आफैले बनोट गर्न सक्छन् है, र मिनिस्टर आदि इत्यादि सबै यिनले गर्न सक्छन्। त्यति मात्र नभएर ऐन पनि यिनले तुरुन्त आज सपनामा देखे एउटा चिज तिनले ऐन भोलि लागू गर्न सक्छन्, कसैले रोक्न सक्दैन। त्यस कारण एक किसिमको मतलब भनौँ न पावरफुल राजा भनौँ, तानाशाही राजा भनौँ अथवा सशक्त राजा भनौँ है। नेपालमा पनि त्यस्तो राजा थिएन पञ्चायतमा पनि, कि राजाले चाहेको बखतमा ऐन आउँदैन थियो, राष्ट्रिय पञ्चायतमा आउँथ्यो, सदनमा आउँथ्यो है। तर यिनीसँग त्यो पावर छ है। त्यस कारणले त्यस हिसाबले हेर्ने भने यो गणतन्त्र भनिएका यी चाहिँ मतलब प्रचण्ड वरपरका मान्छेले किन राजालाई यत्रो चाहिँ सम्मान दियो, रामचन्द्रजीले किन सम्मान दियो, म आफै छक परेको छु। रामचन्द्रजी जाने कुरै होइन त्यहाँ, किन जाने, प्रधानमन्त्रीसम्म जाने हो किन?
राष्ट्रपति जाने होइन,
कार्यकारी अधिकार मतलब राष्ट्रपतिको हो र ऊ त राजा त कार्यकारी अधिकार प्राप्त हो। राष्ट्रपति भनेको थपक्क चाहिँ आफ्नो घरमा अफिसमा बस्ने, आयो मोहर ढ्याप्प लगाइदिने, नभए चुप लाएर बस्ने, राजनीति गर्न पाइन्न।
राजनीति गर्न पाइँदैन भन्दै हुनुहुन्छ। विद्या भण्डारीलाई चाहिँ हेर्नुहोस् त, एमाले बाटो खोल्दैछ राजनीतिको लागि,
ल पख्नुहोस्, अहिले विद्या भण्डारीको बारेमा गरौँ। पहिले यो कतारको राजाको चाहिँ उयोहरू सकौँ। कतारको राजालाई पहिलो कुरा के भनेदेखि राष्ट्रपतिले लिन जान पुर्याउन जान हुँदैन, त्यो चाहिँ एकदम चाहिँ रेसिप्रोकल चाहिँ ऊ भएन है। र दोस्रो, राजा राजतन्त्र समाप्त गर्ने यो चाहिँ मतलब के भने गणतन्त्रवादी नेता भनाउँदा यी फटाहरू राजा आउँदा कत्रो चाहिँ होहल्ला गरेर चाहिँ गरे, हात्ती आयो हात्ती आयो फुस्सा भयो, बरु दुईवटा हात्ती दिएर पठाए। हेर्नु
दुईटा हात्ती दिएर पठाउँदैछ नि त नेपालले।
हो त, पठाउँछ त के भयो त, पठाओस् न, त्यो त दौत्य सम्बन्ध कायम गर्न।
अब यसलाई लिएर चाहिँ फेरि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले चाहिँ यो तस्करी त होइन भन्ने किसिमको प्रश्न गरे।
अब उनको विषयमा म नबोलौँ, किन नबोलौँ भने अहिले के बालनको विषयमा बोल्ने बित्तिकै बालनका साइबर सेनाले मलाई भुरु रिप गरिदिन्छन्। वास्तवमा त्यो बोल्नु हुँदैन। उनको के अधिकार छ त्यो बोल्ने? के मतलब के भने तस्करी हुन्छ एउटा सरकारले अर्को सरकारलाई उपहार दिँदा? त्यस्ता नचाहिने कुरो गर्नु हुँदैन कि। अब यस्तो कुरो सिकाउँदा बालनको विरोध गर्यो भन्छ।
विगतमा
बालनको पनि एउटा परिपक्व निर्णय आउनु पऱ्यो कि।
ठिक छ, त्यसो भए राजा ज्ञानेन्द्रको विषयमा उठ्यो नि त्यो गैँडा दिएको विषय, त्यो तस्करी थियो कि थिएन? तपाईँ ठ्याक्कै बताउनुहोस्।
कहाँ हुन्छ कसरी तस्करी हुन्छ? एउटा मतलब सरकार
राजा त्यतिखेर ज्ञानेन्द्र पावरमा थिए?
पावरमा थिए त, नभए पनि के भयो त, सरकारले दियो, उनले मात्र दिए होइन नि। वन मन्त्रालयले दिनुपर्छ, वन विभागले दिनुपर्छ, त्यसपछि त्यो चाहिँ मतलब के हो भने यो वाइल्ड लाइफको चाहिँ मतलब के भने हेर्ने अर्कै यो डिपार्टमेन्ट त्यसले दिनुपर्छ। अनि के एउटाले दिन्छ? यो हात्ती पनि एउटाले दियो हो र? त्यसैले यस्तो किसिमको आफ्नो सम्पदाहरू आफ्ना चिजहरू मतलब वितरण गर्न पाइन्छ, दिन पाइन्छ।
उनले सोधे नि मरुभूमिमा हात्ती किन लगियो बालेन शाहले।
कसले भने उनको त्यो सोचको चाहिँ कमजोरी हो। त्यहाँ चाहिँ मतलब के अरे उनले हराभरा चाहिँ मतलब के भने के अरे ऊ बगैँचा चिडियाखाना बनाइरहेछन्, अनि त्यहाँ नजानु, नेपालको चाहिँ ऊ रहन्छ, नेपालको हात्ती भनेर संसारले हेर्छन्।
चिडियाखाना
राम्रै हो नि त्यो कुरा, नराम्रो कुरो होइन नि। त्यस्तो एउटा हात्ती दिएको कुरामा एउटा हात्तीको दामै कति पर्छ? 10-10 लाख भयो, 20 लाख रुपियाँ दियो, त्यो केही फरक, त्यो 20 लाखै 20 करोड खर्च भयो यहाँ उसको पछाडि अहिले भ्रमणमा। हेर्नुहोस् त, म मतलब के भनेदेखि सबैभन्दा गजबको कुरा के भयो भने तपाईँको मैले मौसो होला साथी, मौसो भने के हो?
मौसुफलाई स्वागत छ राजा his highness
राजा भने राजा राजा पनि होइन, ऊ त अमिर, राजै होइन, उहाँको अमिर पो हो त।
अमिर।
राजा अमिरलाई किङ पनि भनिन्छ, तर मौसो त भनिन्न। अङ्ग्रेजीमा किङ भनिन्छ, नेपाली मौसो कसरी हुन्छ? हाम्रो राजाले मात्र मौसो भन्ने पाउँछ पद।
त्यो गलत छ मौसुफ लेख्ने विषय।
एकदम गलत, एकदम गलत। त्यो के हो भने यिनीहरूको भाषाको कमजोरी र ज्यादा चाकडी गर्दा रहेछन् नेपालका सरकारले भन्ने कुरा पनि थाहा भयो।